हो, हामी पटक पटक ज्ञापन पत्र बुझाएर हामी पटक पटक सबै तबकाका मन्त्री सचिव सबैलाई हामी ज्ञापन पत्र दियौँ। तर छलफल हुँदाखेरि ज्ञापन पत्र दिँदाखेरि हो यस्तो हुँदैन, यो अन्यायपूर्ण हो, यस्तो चाहिँ नहुनुपर्ने हो भनेर उहाँहरू पनि भन्नु। तर यो पटक पटक यस्तो चाहिँ दुष्प्रयास भइरहेको छ। दुष्प्रयास हुँदाखेरि हामी पटक पटक चाहिँ ज्ञापन पत्र दियौँ, तर दिँदाखेरि चाहिँ यो अन्यायपूर्ण हो, यो हुँदैन, तपाईँ ढुक्क भएर बस्नु चाहिँ भन्नुभयो। तर आज यो 2 दिन 3 दिन भएर यो कान्तिपुर एरियामा आएपछि हाम्रो ध्यान एक्सन भयो। सरकारले हाम्रो कुरो सुनेको छैन। अब यो सरकारले हाम्रो कुरो यो कुरो चाहिँ यो एउटा ज्ञापन पत्रको भरमा र एउटा छलफलद्वारा यो मात्रै पनि हुँदैन, हाम्रो कुरो यो मान्दैन। कुनै केहीबाट भएको कुरा चाहिँ मधेस प्रदेश गर्न खोजेको हो। त्यसैले अब सबै पूर्ण साथीहरूलाई हामी आह्वान गर्यौँ र हामी अझ आह्वान गर्छौँ यी साथीहरू यस्तो अन्यायपूर्ण विधेयक जुन प्रस्तावित विधेयक छ त्यो माथि हामी।